आदरणीय मित्रहरू, म यहाँहरूलाई फेरि एकपटक मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। कृपया मेरो भिडियोहरू हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई माया गर्नुहोला। र मेरो च्यानलमा मैले जस्तो भिडियोहरू पोस्ट गरिरहेको छु त्यो भिडियोहरू चाहिँ तपाईँहरूको लागि इफेक्टिभ भएको छ कि छैन, तपाईँलाई मन परेको छ कि छैन त्यो पनि कमेन्ट गरिदिनु होला, ताकि मैले यस्तो भिडियो बनाउँदा चाहिँ मेरो भ्युवर्सहरूले मन पराउँछ भन्ने कुरा मैले जान्न सकौँ। मैले त्यो एक महिनाको अन्तरालमा लगभग 40-45 सब्सक्राइबर पनि कलेक्ट गर्न सकिरहेको छुइनँ। सो तपाईँ जतिजनाले हुनुहुन्छ मेरो भिडियो सेयर गरेर मलाई सहयोग गर्नुहोला, साथै सब्सक्राइब पनि गरिदिनु होला। सो आज चाहिँ म तपाईँहरूलाई एउटा ट्युटोरियल भिडियो नै देखाउन लागिरहेको छु, जसको लागि चाहिँ मसँग यो एउटा टिस्यु पेपर छ। यो पिसलाई चाहिँ म च्यातेर टुक्रा टुक्रा बनाएर फेरि यसरी नै सिँगै बनाएर नै तपाईँहरूलाई देखाउने छु। सो मेरो भिडियोलाई राम्ररी हेरिदिनु होला। सो मैले मेरो ट्रिकलाई फटाफट स्टार्ट गरेँ। मैले यो पेपरलाई चाहिँ यसरीको च्यात्न थालेँ। अब यो मैले यसरी च्यातिरहेको छु, पिस पिस देखिराख्नु भएको छ। यसलाई म पिस पिस हुने गरी च्याती पठाइदिनेछु यसरीको। र यसलाई मैले अब बेन्डिङ गर्न सुरु गरिरहेको छु। यसलाई चाहिँ म पुरै डल्लो परिन्जेल नै बेन्ड गरिदिनेछु होइन। यसलाई मैले बेन्ड गरिरहेको छु अहिले चाहिँ। यो चाहिँ पुरा लगभग यस्तो एउटा डल्लो बनाइसकेको छ। र अब यसलाई म अझै राम्ररी डल्लो पारेर दिन्छु। र यही डल्लोलाई चाहिँ अब म यो डल्लो जुन तपाईँहरूलाई अघि देखाएको थिएँ त्यो च्यातिएको कागजको डल्लो बनाएको, यो डल्लोलाई चाहिँ म अब फेरि एकपटक खोलेर देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ यसरी खोल्दै जाँदा चाहिँ सरी फेरि अलिकति च्यातियो। जस यो पेपर चाहिँ यसरी पुरा एकपटक तपाईँहरूकोमा चाहिँ सिँगै पेपर बनाएको छु र मेरो ट्रिक सक्सेस भएको छ। सो मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई मेन कुरा। र तपाईँहरू यो ट्रिकको सिक्रेट जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला मेरो भिडियोको लिङ्क तल चाहिँ म तपाईँहरूलाई यसको सिक्रेट ट्युटोरियल भिडियो बनाएर पनि प्रोभाइड गराउनेछु। सो मेरो भिडियो हेरिदिनु भयो, तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरूलाई लाइक गरिदिनु होला।